जिन्दगीमा दुई कुराहरू छुटाउनु हुँदैन। पहिलो भनेको मृत्युबारे गहन विचार गर्न, खप्पर र कगाल हेर्दै सोचमग्न हुने एकछिन। कस्तो हुन्थ्यो होला यदि हामी सुत्न भनी गयौँ र फेरि कहिल्यै उठेनौँ, मतलब कहिल्यै नउठ्ने, सकिने महसुस गर्नुहोस् त। विचार गर्नकै लागि यो निकै उदासीन कुरा हो, तर एउटा यस्तो पोषक तत्त्व हो, एउटा मल हो। जसरी मल जलले बोट बिरुवालाई उर्वर बनाउँछ, त्यसै गरी मृत्युबारे चिन्तन र मृत्यु स्वीकार्नु भनेको सृजनशील जीवनको अत्यन्तै ठुलो उब्जाउ हो, उत्पादन हो। त्यसबाट तपाईँ उत्कृष्ट कुरा हात पार्न सक्नुहुन्छ। र दोस्रो कुरा भनेको एउटा यस्तो आदर्श, एउटा यस्तो विचारलाई पछ्याउनुहोस्, त्यसलाई मनमा लिएर हिँड्नुहोस् कि तपाईँ पूर्ण रूपले स्वार्थी हो। जब तपाईँ गहिरिएर स्वार्थीपनाको प्रकृतिभित्र डुब्नुहुन्छ, तपाईँ के पाउनुहुन्छ त, के भेट्नुहुन्छ? तपाईँ भन्न थाल्नुहुन्छ, आफूले आफैलाई भन्न थाल्नुहुन्छ कि म आफूलाई प्रेम गर्छु, म आफ्नो फाइदा हेर्छु। त्यसो भए मैले प्रेम गर्ने म भित्रको म के हो त, म के चाहन्छु त? त्यो एउटा शब्द अथवा त्यो एउटा वाक्यलाई गहिरिएर सोच्दा हामी भित्र एउटा मानसिक व्याकुलता उत्पन्न हुन्छ। त्यसैले म प्राय एउटा वाक्य उद्धृत गरिरहेको हुन्छु कि तपाईँ कसैलाई भन्नुहुँदो हो I love you, अर्थात् म तिमीलाई प्रेम गर्छु। जसलाई तपाईँ प्रेम गर्छु भन्नुहुन्छ, यसले उसलाई झन क्षुब्ध, यसले उसलाई अझ अशान्त बनाउँछ। यदि तपाईँ बेपरवाह, निस्वार्थ, पवित्र प्रेम गर्नुहुन्छ भने पनि मान्छेहरू स्वाभाविक रूपले त्यो अलिक देखावटी हो कि भनेर शङ्का गर्छ, हो कि होइन भन्नुहोस् त? तर यदि तपाईँले म तिमीलाई धेरै नै माया गर्छु, धेरै नै मन पराउँछु, तिमीलाई खान पनि पछि पर्दिनँ भन्नुहुन्छ भने तपाईँ यो प्रश्न प्रस्ट्याउन चाहनुहुन्छ कि त्यो व्यक्तिलाई तिमीले मलाई निकै आकर्षित गर्यौ, तर यसमा मैले गर्न सक्ने केही छैन, म पूर्ण रूपले तिमीतिरै तानिए, तिम्रो भइसके। तपाईँ यो भन्न चाहनुहुन्छ। र मान्छेहरूले यसो भनेको मन पराउँछन् पनि, उनीहरू साँच्चै माया पाएको महसुस गर्छन् तपाईँबाट, जुन वास्तविक कुरा हो। निश्चय नै मैले मन पराएको केटीलाई मैले खाने त होइन, शाब्दिक रूपले भन्नुपर्दा, अन्यथा जसलाई मैले मन पराएको छु उसैलाई खाइदियो भने त ऊ मबाट गायब भइहाल्यो। तर म आफूलाई माया गर्छु र म के हुँ त, कुन तरिकाबाट म आफूलाई चिन्दछु? जब यो कुरा म माथि अकस्मात आउँछ, म तपाईँको दृष्टिकोणबाट मात्रै आफूलाई चिन्दछु। र मनोचिकित्सक अर्थात् साइकोथेरापिस्टहरूको मुख्य काम भनेको खराबहरूलाई एकत्रित गर्नु, जति पनि नेगेटिभ कुराहरू छन् त्यसलाई एकत्रित गर्ने, जहाँ हामी भित्रका त्यस्ता खराबहरू सही स्थानमा रहन सकुन्। किनकि तपाईँलाई थाहा छ कि खराब सधैँ खराब नै रहन्छ, त्यो सधैँ खराब हो। जो दुष्ट हो, बहिर्गमित हो, बलिको बोका हो, हरामी हो, घटिया हो, परिवारभित्रको कालो भेडो हो, खराब सधैँ खराबै हो। हेर्नुहोस् त, अर्को शब्दमा भन्नुपर्दा त्यही तरिकाले नै चलचित्र नाटकहरूमा क्रियाशीलताका लागि पनि भिलेन अर्थात् खलपात्रलाई परिचित गराउन अति नै आवश्यक हुन्छ। केही न केही अप्ठ्यारो समस्या पारेको देखाउन जरुरी छ, भिलेन कोही न कोही बन्नु जरुरी छ। त्यसैले जीवनको सिङ्गो रूपरेखामा पनि सधैँ घाम मात्रै लागेर हुँदैन, छाया पनि हुनैपर्छ। किनभने त्यसको छाया हुन्छ जो वस्तु अस्तित्वमा छ। यस कारणले सम्पूर्ण खराब चिजहरू र शुद्ध पवित्रता बीच एउटा अनौठो गहिरो सम्बन्ध छ। पवित्रता अर्थात् शुद्धता राम्रो अथवा राम्रो हुनुभन्दा धेरै माथिको कुरा हो।
प्योर हार्ट र गुड हार्टमा फरक छ। राम्रो मान्छेहरू पवित्र हुन्छन् भन्ने हुँदैन। शुद्ध व्यक्ति त्यो हो जो पूर्ण छ, जे थियो ऊ भित्र जस्ताको तस्तै छ। मतलब उसले राम्रो नराम्रो बीच सामञ्जस्यता स्थापित गरेको हुन्छ। जो व्यक्तिलाई हामी हाम्रो सरल भाषामा साधु वा सन्त महात्मा भनी चिन्दछौँ। यसर्थ यस्ता सन्त महात्मामा केही न केही थोरै डराउनु पर्ने कुरा हुन्छ र अरू सामान्य मानिसहरू यस्ता सन्त महात्माहरूलाई अनौठो तरिकाबाट प्रतिक्रिया जनाउँछन्। उनीहरू आफ्नो मनस्थितिलाई तयार राख्न सक्दैनन्, किनकि उनीहरू साधु सन्त हुन् वा दुर्जन दुष्ट हुन्। उनीहरू आफूलाई छुट्याउन सक्नुपर्छ। कार्ल जङको मनोवृत्ति, मनको लहर अथाह थियो र उनलाई थाहा थियो कि कोही पनि व्यक्ति पूर्ण रूपले इमान्दार हुनै सक्दैन। आफूभित्रको उत्प्रेरणा र गुप्त अचेतन मनको गहिराईमा पुग्न तपाईँ प्रयास गर्नुहुन्छ, तर प्रयास गर्दा गर्दै एउटा यस्तो समयमा यस्तो बिन्दुमा आइपुगेपछि तपाईँ आफैले आफैलाई भन्नुहुन्छ कि अति भयो, अब पुग्यो। हेर्नुहोस् त, फरक शैलीमा एउटा निश्चित ज्ञान विवेक छ नि त्यसमा, मतलब त्यसमा केही छ। अति भयो, अब पुग्यो। यो एकदमै उत्कर्षमा पुगेर बोलिने कुरा हो। यसमा केही छ, त्यसमा केही मजाक भाव छ र त्यो भाव, त्यो मजाक पनि निकै हास्यास्पद छ। साधारणतः रमाइलो वा मजाक भनेको स्वयंप्रति हाँस्ने एउटा स्वभाव हो। दुर्भावना वा द्वेषपूर्ण मजाक पनि हुन्छ, मतलब अरूप्रति हाँस्नु, खिल्ली उडाउनु। तर वास्तविक गहिरो मजाक भनेको आफू स्वयंप्रतिको हो। अब तपाईँ मूलत किन आफैप्रति हाँस्नुहुन्छ, किन हाँसो गर्नुहुन्छ, के कुराले तपाईँलाई आफैप्रति हाँसो लाग्छ त? यस कारणले होइन र कि तपाईँ भित्रबाट कस्तो हुनुहुन्छ र बाहिरबाट के गर्दै हुनुहुन्छ। तपाईँ भित्रबाट एउटा मान्छे र बाहिरबाट अर्कै मान्छे हुनुहुन्छ। तपाईँ यो भित्र र बाहिर बिचको फरकले गर्दा तपाईँलाई आफैलाई हाँसो लाग्छ होइन कहिलेकाहीँ। उदाहरणका लागि यो एम्ब्रोइडरीलाई हेरौँ। यसको बाहिरपट्टि र भित्री भाग वा भनौँ अगाडि र पछाडिको भाग बीच ठुलो भिन्नता छ, किनभने मान्छेहरू सर्टकट वे, छोटकरी बाटो लिन चाहन्छन्। अगाडिपट्टि सबै मिलेको हुन्छ र त्यसको पछाडिको भाग हेर्दा भद्रगोल देखिन्छ। तपाईँले लगाउँदा वा त्यसलाई सजाउँदा कुन भागलाई कता राख्नुहुन्छ त? तपाईँ निश्चित हुनुपर्छ कि अगाडिको भाग अगाडिपट्टि नै र पछाडिको भाग पछाडिपट्टि नै राख्नु हुँदैछ। पछाडिपट्टि के हुन्छ? कपटता लुकाइएको हुन्छ, सबै छोटकरी, मान्छेहरूले नस्वीकारेको कुराहरू सबै पछाडि लुकाइएको हुन्छ। र ठ्याक्कै त्यस्तै हो हाम्रो यो जिन्दगी पनि। तपाईँ पनि गर्नुहुन्छ होला, पाहुना आउनु अलिकति अघि मात्रै हतार हतार बढार कुरा गर्यो, कार्पेट मुनि हुन्छ कि ढोका पछाडि फटाफट फोहोर लुकायो, अघिसम्म सरल कोठा छिनको छिनमा चिटिक्क बनाउँछौँ हामी। मतलब हामी दैनिक जीवनमा यस्ता काम धेरै गर्छौँ। र यदि तपाईँ गर्नु हुँदैन भने पनि वा गर्छु जस्तो आफूलाई लाग्दैन भने यसको मतलब तपाईँलाई लाग्दो हो कि तपाईँको एम्ब्रोइडरी दुवैपट्टि चिटिक्क मिलेको छ। मतलब त्यस्तो दुवैपट्टि मिलेको, अगाडि पछाडि सबै राम्रो भएको हुन्छ त कहीँ? आफूले आफैलाई छल्दै हुनुहुन्छ तपाईँ, त्यो पनि अर्कै आयाममा जुन तपाईँले आफ्नो होसभन्दा बाहिर राख्नु हुँदैछ कि आफूलाई गरे जस्तो लाग्दैन। जो कोही छोटकरी अपनाउन चाहन्छ, जो कोही एकअर्कालाई छल्न चाहन्छ, जो कोही भित्र छल कपट चलाकीको एउटा तत्त्व हुन्छ। मैले कुरा गरिरहेको बिन्दुबाट हेर्दा संसार एउटा ट्र्याप हो, एउटा फन्दा हो। आफू हुनु भनेको धोका दिनु हो। शत्रु फसाउने जुक्तिबारे सोच्नुहोस्। छेपारो जसले आफ्नो रङ परिवर्तन गरिरहन्छ। सोच्नुहोस्, एउटा फुलले मौरीलाई भन्दै गरेको, मेरो मह खाने हो? मौरी भन्छ, वाउ। त्यसको मतलब मौरी आफैमा मौरी बन्नुपर्छ।
र जति पनि अप्ठ्याराहरू आउन् छिचोल्दै मह सङ्कलनका लागि जानुपर्छ, अरू आफ्ना बालबच्चा हुर्काउनुपर्छ अनि भुनभुनाउँदै गएर अरू मौरीहरूलाई अझ धेरै फुलहरू महहरू भएको ठाउँमा पुर्याउनुपर्छ। यही नै हो मौरीहरूले गर्ने भनेको, किनकि फुल भ्रामक कपट थियो। र अब त्यही तरिकाले म प्राय भन्छु कि जीवन एउटा नाटक हो र नाटक एउटा झुटो काल्पनिक हो, एउटा ठुलो खेला हो। जब तपाईँ बन्दाकोपी वा प्याजको पत्ता निकाल्दै जानुहुन्छ, जस्तो कि प्याजको पत्ता निकाल्दै गर्दा बीचको भागमा यदि त्यसको बिउ खोज्नुभयो भने प्याज वा बन्दाकोपीको प्रकृति वा त्यसको बनावटलाई हामीले बुझ्न सक्दैनौँ। अरू फलफुल जस्तो प्याजको बन्दाकोपीको बीच भागमा बिउ हुँदैन, जहाँ त्यसको बिउ रहोस् भन्ने हामी सोचेको हुन्छौँ, चाहेको हुन्छौँ। प्याजमा केवल बाहिरी पत्ताहरू मात्रै हुन्छ। त्यसैले जति जति पत्ता निकाल्दै जान्छौँ उति उति केही फेला पर्दैन। हेर्नुहोस् त, त्यो कति निराशाजनक छ। जे छ होला भनेर हामी मेहनत गर्छौँ, त्यो पत्ता निकाल्दै जाँदा त्यो हुँदैन, खाली रित्तो। तर त्यही तरिकाबाट यदि मैले म भित्रै मलाई खोजेँ भने, मैले मेरा सोचहरू, मेरा उत्प्रेरणाहरू भित्र मलाई खोजेँ भने बल्ल वास्तविक म को नजिकसम्म पुग्नेछु। त्यसैले तपाईँ प्याजको भित्र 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 खोज्दै जानुहुन्छ र थाहा पाउनुहुन्छ कि यो सबै झुट हो, आफूले सोचेको सबै झुट हो, के के न छ झैँ गरेर लुकाएर बेरेर राखिएको थियो, तर खोलेर हेर्दा रित्तो, खाली। अब एउटा प्रश्न उठ्न सक्छ कि कसले कसलाई छल गरिरहेको छ, कसले कसलाई मूर्ख बनाइरहेको छ? मैले नै मलाई मूर्ख बनाइरहेको हो? के हो मूर्ख बनाउनु भनेको? मूर्ख बनाउनु भनेको तिमी त्यहाँ नभए पनि भए जस्तो एउटा नाटक गर्नु हो। त्यसैले यो एउटा सैद्धान्तिक मूलाधार हो। यो नै हिन्दू संस्कार सभ्यतामा बोलिने लेखिने माया शब्दको अर्थ हो। माया अर्थात् विश्व एउटा भ्रम हो। यो संसार एउटा भए जस्तो गर्छ, जबकि वास्तवमा संसार छैन। यसर्थ भनिन्छ कि संसार माया जाल हो र एउटा ठुलो फन्दा हो, ट्र्याप हो। यसले तपाईँलाई भित्र तान्छ, तपाईँ त्यसभन्दा बाहिर निस्कनै सक्नुहुन्न र त्यसमा हाम्रो शेष पनि बाँकी रहँदैन। तर सधैँ जब तपाईँ भित्र यस्ता कुराहरू आउँछन्, यस्तो महसुस गर्नुहुन्छ भने त्यसलाई अधिकतम महसुस गर्नुहोस्, चरम सीमासम्म सोचिरहनुहोस्, सोच्नमा महसुस गर्नमा पछि नहट्नुहोस्। यदि आफूले आफैलाई स्वार्थी छु भन्ने पाउनुभयो भने त्यसको चरम बिन्दुसम्म पुग्नुहोस्, सोच्नुहोस् र ज्ञान पाउनुहोस् कि स्वार्थी हुनु भनेको वास्तवमा के हो त। जबसम्म हामी भित्र उत्पन्न हुने प्रश्न, विचार, भावना वा आदर्शहरूलाई अन्तिमसम्म वा तिनीहरूको निष्कर्ष नआउन्जेलसम्म पछ्याउँदैनौँ, सोचिरहँदैनौँ, त्यसको गहिराइमा पुग्दैनौँ, तब मात्र हामी भित्र धेरै दुविधाहरू उत्पन्न हुने हो, कन्फ्युजन उत्पन्न हुने हो। यसर्थ आफ्ना सोचहरू पछ्याउनुहोस्। तपाईँलाई थाहा छ कि मान्छेहरू अमर हुन पाए हुन्थ्यो भन्ने सोच्छन्, उनीहरू मर्न चाहँदैनन्, बाँचिरहन पाए हुन्थ्यो भन्ने ठान्छन्। के तपाईँ साँच्चै अजर अमर रहन चाहनुहुन्छ त? सोच्नुहोस् यस विषयमा, पूर्ण रूपमा डुबेर सोच्नुहोस्। तपाईँ अमर हुनुभयो भने कस्तो हुनुहुन्थ्यो होला, कस्तो हुन्थ्यो होला कहिल्यै नमरे तपाईँ? मान्छेहरू यो चाहन्छ त्यो चाहन्छु भन्छन्, यस्तो कार चाहन्छु, त्यस्तो कपडा चाहन्छु, यति पैसा चाहन्छु, अनेक चाहन्छन् मान्छेहरू। तर चाहेका कुराहरू पाउन वा पुरा गर्न आफू त्यो अवस्थामा हुँदा कस्तो हुने थियो होला भनेर गहन सोच विचार गर्नु चाहिँ एउटा राम्रो कुरा हो, राम्रो उपाय हो। जब तपाईँ जो कोही व्यक्तिसँग सम्बन्ध गाँच्दै हुनुहुन्छ भने पनि आफू उक्त व्यक्तिको तर्फबाट एकचोटि सोच्नुहोस्। हेर्नुहोस् त कति असहज हुने थियो होला उसलाई। त्यसैले सधैँ नै आफ्ना कमजोरीहरू र नकारात्मक वा नराम्रा कुराहरू छुपाएर आफ्नो ढाड पछाडि राख्नुहोस्, ख्याल गर्दै गर्नुहोस्, तर अरूले सुइको नपाउन् त्यस बारेमा, अन्यथा तपाईँले पर्दा पछाडि खेल्नुपर्ने खेल सबै मैदानमै देखिन्छ। हुन त त्यसले तपाईँलाई मजाक बनाउँछ र त्यही मजाकले तपाईँलाई मान्छे बनाउँछ।